समय एकदम कम छ। परिवर्तन भट्टराई कृतिजीले डिस्कोर्स थाल्नु भएको छ, यो निकै गहन छ र परिवर्तन भट्टराई कृतिजीले भने जस्तो उहाँ विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। धन्यवाद। परिवर्तन भट्टराई कृतिज्यू विद्वान व्यक्तित्व हुनुहुन्छ। यो समाजको गर्भभित्र अन्धविश्वास अहिले यति सघन तुवालोको रूपमा फैलिएको छ, त्यसलाई नचिरिकन सभ्य भव्य वैज्ञानिक समाज नबनाइकन हामी समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि सर्वप्रथम हाम्रो चिन्तन वैज्ञानिक हुनु पर्यो। कुनै मङ्गल ग्रहबाट आएको एलियन वा सोफिस्टिकेटेड मान्छेले हाम्रो सोसियल मिडिया ह्यान्डल गरेको छैन। म देखिरहेको छु अहिले विकृति विसङ्गतिको भण्डार बनेर सोसियल मिडिया अगाडि आइरहेको छ, फेक न्युजको फ्याक्ट्री बनेको छ। डोनाल्ड ट्रम्पले एक ताका पल क्रुगमेनलाई फेक न्युज अवार्ड दिनुभएको थियो कि यस्तै यस्तै वाहियात हावादारी कुराहरूको प्रचार प्रसार गरे बापत। विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा एउटा पङ्क्ति लेख्नु भएको छ, स्याडिस्ट मान्छेहरू पुरातनपन्थी रूढिवादी हुन्छन्। अलिकति हामी स्याडिस्ट पनि छौँ, नेगेटिभिटीबाट रमाएका छौँ। 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्खेजले एक ताका भन्नुभएको थियो, क्युबाको विकासको पछाडि वैज्ञानिक चिन्तन फिडेल क्यास्ट्रोमा विकास हुनु पनि महत्त्वपूर्ण हो भन्नुभएको थियो। Stephen Hawking, Thomas Alva Edison, Albert Einstein, Brief History of टाइमका लेखक स्टेफेन हकिङ्स, अल्बर्ट आइन्स्टाइन र तमाम वैज्ञानिकहरूले जसरी संसारलाई एउटा दिग्दर्शन दिनु हो, रूढिवादबाट माथि उठ्नु पर्यो। हामी धेरै रुमलियौँ। यहाँनिर उहाँले जुन ढङ्गले डिस्कोर्स अगाडि बढाउनु भएको छ, यसको प्राथमिक दायित्व के हो? वास्तवमा यस्ता डिस्कोर्सहरू राज्यको तहबाट हुनुपर्थ्यो, एकाडेमीको प्राङ्गणमा हुनुपर्थ्यो, त्यहाँका सभाहलमा हुनुपर्थ्यो। आज परिवर्तन भट्टराई कृतिजीले आफ्नो नाम जस्तै परिवर्तनको हुटुटी चलेर तपाईँ हामीलाई निम्ताउनु भयो र यति गहन डिस्कोर्स गर्नुभयो। हाम्रो समाजले आफ्नो क्वालिटी गुमाउनुको मुख्य कारण भनेको हामी फेरि त्यो ढुङ्गे युगीन चिन्तनमा फर्किएका छौँ। जिन्जाक रुसोले ब्याक टु नेचरमा के भन्नुभएको छ, यसको विषयमा धेरै इन्टरप्रिटेसन गर्दिनँ किनभने यहाँ समय छैन। धेरै गहन दार्शनिक भावभङ्गिमामा मित्रहरूले आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो। आज यो संसार छ, यस मानेमा छ कि वेदव्यासले पनि वेदमा विज्ञानको कुरा गर्नुभएको छ, तर हामी रूढिवादतिर प्रवृत्त भयौँ। हामी पूर्वीय साहित्यको कुरा गर्छौँ, वाङ्मयको कुरा गर्छौँ, तर हामी उही बोक्सी प्रथामा रुमलिन्छौँ अनि भूत प्रेत पिशाच मसान डन्किनी 64 योगिनी आदि इत्यादिको वरिपरि घुम्छौँ। जबसम्म हाम्रो सोच उन्नत वैज्ञानिक र प्रगतिशील हुँदैन तबसम्म हामीलाई खोक्रो विकासले कहीँ अगाडि बढाउनेवाला छैन। करको सदुपयोग गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु एउटा विकासको सिम्बोल हो, तर इनरिचमेन्ट यानि कि समृद्धि त्यति मात्रै होइन साथीहरू, समृद्धि चेतनाको विकाससहित हुनु पर्यो। मान्नुहोस् तपाईँलाई 84 व्यञ्जनसहित कुनै सफिस्टिकेटेड होटलमा सुरा सुन्दरीसहित राखिदियो, तपाईँ छिट्टै मर्नुहुन्छ, तपाईँले केही पनि प्रगति गर्नुहुन्न, तपाईँ त्यो जमिरहेको तलाउको पानी बन्नुहुन्छ जहाँ झ्याउ र लेउहरू उम्रिन्छन्। जब तपाईँ बग्न पाउनुहुन्छ, जीवन सङ्घर्ष हो भन्दै अनि चट्टानसँग ठोक्किँदै प्रकृतिसँग विजय प्राप्त गर्दै ढुङ्गे युगबाट जङ्गली युग हुँदै आज हामी यो अवस्थासम्म आएका छौँ। आदिम साम्यवाददेखि वैज्ञानिक युगसम्म आइपुग्दाखेरि अझै हामी आफ्नो क्वालिटी गुमाएर, समाजले आफ्नो क्वालिटी गुमाएर हामी त्यही अहिले रूढिग्रस्त अर्थोडक्स चिन्तनको वरिपरि परिभ्रमण गरेका छौँ। अब दुःख लाग्छ। यसमा यत्रा हस्पिटलहरू खुले, तर एउटा खलासी केटो ठुलो झाँक्री बन्यो, त्यसको पछाडि गुटुटु मान्छे दौडिएका छन्, गुरु भनेका छन्। त्यो केटोलाई मैले भेट्दा खलासी थियो। अर्को एउटा हाउडे छ, फेरि अर्को तिग्रे छ, न पढेको छ न केही छ, त्यसका चस्मा 45 लाखका हुन् कि त्यसले कहाँ के गरो, अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ हुन्छ भनेर गजडी गफ छाटिरहेको छ। असभ्य भाषा प्रयोग गरी माफ गर्नुहोला, उनीहरूलाई भन्न लायक शब्द यही नै हो। त्यो मानिस जोसँग न वैज्ञानिक चिन्तन छ, न सोच छ, न दृष्टिकोण छ, न भिजन छ, न मिसन छ। परिवर्तन भट्टराई कृति जस्तो व्यक्तित्व यहाँ जति पनि वक्ताहरू हुनुहुन्छ, तपाईँहरू भनेको समाजको सुपर चेतना हो। सुपर चेतनाको अपमान, अधोगामी, निम्न कोटिको, स्तरहीन, कुल्ली कबाडीवाला, मैले कुल्लीलाई मजदुरलाई सम्मान गर्छु चिन्तनको हिसाबमा, त्यस्तो गए गुज्रेको चिन्तनलाई सलाम गरेर तिनीहरूलाई नै आफ्नो प्रतिनिधिको रूपमा अगाडि बढाइरहेको छ। र हाम्रो नेतृत्व पनि त्यसैलाई सौर्य मण्डल बनाएर वरिपरि घुमिरहेको हामीले दृश्य देखेका छौँ। र परिवर्तन भट्टराई कृतिजीले भने जस्तो, महिला मित्रले भने जस्तो र तमाम दार्शनिक सोचका साथीहरूले, साइन्टिफिक सोचका साथीहरूले जो मजाको चिन्तन राख्नु भएको छ, समय अलिकति कम छ तर म अन्तिममा यति कुरा भन्न चाहन्छु। 100 इयर्स अफ सोलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजले एक ताका भन्नुभएको थियो, हामी हाम्रो नेतृत्वलाई बदल्न सक्दैनौँ, उनीहरू बदलिन तयार छैनन् भने उनीहरूलाई फेर्न सक्दैनौँ। अहिलेको जरुरत त्यो कृषिमा आधुनिकीकरण, वैज्ञानिक प्रणाली, हाम्रो चिन्तनलाई पहिला विकास गर्दै औद्योगिकरणतर्फ तीव्र गतिमा हामी बुलेट ट्रेनको गतिमा अगाडि बढ्नुपर्छ। हामी चाहिँ उही पेजर युगमा छौँ। आइफोन प्रो म्याक्स 16 को जमानामा पेजरको कुरा गरेर बसिरहेका छौँ। अनि एउटा अर्को भुस्तिग्रे आउँछ, भारतीय सेनाको हतियार मैले अडिट गरेको थिएँ भन्छ, जम्मा जम्मी योग्यता एसएलसी छ, अनि समाज त्यसैको पछि हा गर्छ, ऊ बाघ आउनुभयो भन्छ, एउटा मान्छे आइरहेछ त्यसलाई बाघ भनेर महिमा मण्डित हुन्छ। भनेपछि हाम्रो समाज कति अधोगामी चिन्तनमा गएको छ। नेतृत्व वा सोसियल मिडिया, मिडिया पनि त्यसैको बाई प्रडक्ट हो, सह उत्पादन हो। कुनै मङ्गल ग्रहबाट आएको एलियन वा सोफिस्टिकेटेड मान्छेले हाम्रो सोसियल मिडिया ह्यान्डल गरेको छैन। म देखिरहेको छु अहिले विकृति विसङ्गतिको भण्डार बनेर सोसियल मिडिया अगाडि आइरहेको छ, फेक न्युजको फ्याक्ट्री बनेको छ। डोनाल्ड ट्रम्पले एक ताका पल क्रुगमेनलाई फेक न्युज अवार्ड दिनुभएको थियो कि समय एकदम कम छ। र परिवर्तन भट्टराई कृतिजीले जो डिस्कोर्स थाल्नु भएको छ यो निकै गहन छ। तपाईँले चेतनाको लेभल ह्वात्तै माथि उठाउनुपर्छ, तपाईँको चेतना वैज्ञानिक हुनुपर्छ, चिन्तनलाई विकास गर्नुपर्छ, कल्पनाशीलता इमेजिनेसनलाई तिखार्दै हामी हाइपोथेसिसमा होइन फ्याक्टमा अगाडि बढ्नुपर्छ, फिक्सनमा रमाउने होइन। हामी उही रोनाधोना, उही वाहियात कुराहरू, समाजमा भएका यस्ता विकृति विसङ्गतिमा रमाइरहेका छौँ र मरेको बिरालो काखी च्यापेर ठिमी लमक लमक लम्किए जस्तै हाम्रो गन्तव्य सगरमाथा हुनुपर्थ्यो, तर हामी उल्टो दिशामा अगाडि बढिरहेका छौँ। यो प्रतिगमन हो, यो अधोगामी चिन्तन हो। यस्तो रूढिग्रस्त चिन्तनलाई च्यातचुत पारेर नमिल्काएसम्म र परिवर्तन भट्टराई कृतिजीले भने जस्तो उहाँ विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। हामीले यस्ता चिन्तनहरूलाई घनीभूत रूपमा समाजमा लान खोजिरहेका छौँ। तर आज विडम्बना हेर्नु त, मैले दर्जनौँ सोसियल मिडियाकर्मी साथीहरूलाई इन्भाइट गरेको थिएँ, तर यहाँ कुनै भाइरलवाला विषय नभएको हुनाले उहाँहरूको क्यामेरा यता बिजनेस नपाउने भयो। ल हेर्नुहोस् आज समाजको विडम्बना। त्यस कारणले गर्दाखेरि हामी कहाँ गइरहेका छौँ? राज्य प्रणालीको दोषहरू के हो? हाम्रो वैज्ञानिक चिन्तन किन क्षयीकृत भइरहेको छ? हामी किन चेतनाको हिसाबले सीमान्तीकृत र दरिद्र हुँदै गएका छौँ? यो बहुत महत्त्वपूर्ण कुरा हो र हामीले चेतनालाई समृद्ध गर्नुपर्छ। हामी विकसित युगतर्फ अगाडि बढ्ने हो भने हामीले फिजिकल इन्फ्रास्ट्रक्चरसँगै, भौतिक पूर्वाधारसँगै हाम्रो भव्य चेतनालाई पनि वैज्ञानिक बनाउँदै अगाडि लानुपर्छ। बोक्सी प्रथा, डङ्किनी प्रथा, रूढिवाद, झाँक्री, तन्त्र, मन्त्र, यन्त्र आदि इत्यादिको रफु चक्करमा समाज भुमलियो भने हामी कहिले पनि ग्यालेक्सी स्पेसको, पृथ्वीको र यो ब्रह्माण्डको विषयमा अध्ययन गर्न सक्दैनौँ। हामी उही चुच्चे ढुङ्गो उही टुङ्गो घुम्दै फिर्दै रुम्जाटार फेरि पनि आदिम राणाकालीन युगमा फर्कनेछौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। उहाँको कल्पनाशीलतालाई अद्भुत तरिकाले साकार पार्दै नील आर्मस्ट्रङले पहिलोचोटि चन्द्रमामा पाइला टेके। हामी भने पछाडिको पछाडि छौँ। महाकवि देवकोटा बितेको पनि धेरै जुग जमाना भइसक्यो। तपाईँलाई थाहा छ, विलियम सेक्सपियरले मर्चेन्ट अफ भेनिसमा एउटा पङ्क्ति लेख्नु भएको छ, स्याडिस्ट मान्छेहरू पुरातनपन्थी रूढिवादी हुन्छन्। अलिकति हामी स्याडिस्ट पनि छौँ, नेगेटिभिटीमा रमाएका छौँ। धन्यवाद परिवर्तन भट्टराई कृतिजी, तपाईँले यस्ता बहसहरूलाई, डिस्कोर्सहरूलाई निराश नभइकन अगाडि लानुहोस्, पब्लिकको तहमा लानुहोस्। आगामी दिनमा म अझ भव्य तरिकाले सहयोग गर्नेछु। आजको लागि माफी माग्छु, अलिकति म ढिलो पनि भएँ। म आफै पनि परिवर्तनको पक्षमा अलिक कम उभिएको हो कि जस्तो पनि आभास भयो, किनभने मैले वैज्ञानिक टाइममा आउनु पर्थ्यो नि त, तर व्यवहारिक समस्या, अर्को पड्को तेलको धुप, यसलाई यही रूपमा बुझ्नु। जनता विकास समृद्धिको पक्षमा जब हामी अगाडि बढिरहेका छौँ भने हामीले समृद्ध चिन्तनलाई काखी च्याप्नुपर्छ। हामीले अधोगामी प्रतिगमनकारी चिन्तनलाई जब खोकिलामा च्याप्छौँ तब हाम्रो नियति र गन्तव्य पतनको मार्गमा भासिनेछ। हामी यदि वैज्ञानिक समाजवादी चिन्तनलाई मूल जग बनाएर अगाडि बढ्छौँ भने हामी लक्ष्यको हिमालतर्फ अगाडि बढ्नेछौँ भन्दै म पुण्य गौतम यहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्दै, आयोजक मित्रहरूप्रति धेरै धेरै कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु।